सम्पूर्णलाई मेरो तर्फबाट मण्डलीमा जागृति आउँदै गर्दा मण्डलीमा नमिलेको कुराहरू मिल्न जान्छ। मण्डलीको सम्बन्ध अझै धेरै बलियो हुन्छ, बन्धनको साङ्लाहरू तोडिन जान्छ अनि तपाईँहरूको छेउछाउमा रोगी बिरामी हुनुहुन्छ भने उहाँहरूले चङ्गाइ पाउन थाल्नुहुन्छ अनि बहिराहरूले सुन्न थाल्छ, अन्धाहरूले ज्योति पाउँछ, लाटाहरू बोल्न थाल्छ अनि लङ्गडाहरू कुद्न थाल्छ अनि मण्डलीमा जागृति आउँदै गर्दा उन्नति अनि प्रशस्तको कुराहरू देखा पर्न जान्छ।
मण्डलीमा जागृति आउँदै गर्दाखेरि चाहिँ छोराछोरीको हृदय चाहिँ बाबुतर्फ फर्कन्छ र बाबुको हृदय चाहिँ छोराछोरीतिर फर्कन्छ। सहरहरूमा, बजारहरूमा चाहिँ परमेश्वरको महिमा हुन थाल्छ अनि सुक्खा हाडहरूमा चाहिँ जीवन देखा पर्न थाल्छ अनि स्वर्गीय चाहिँ पृथ्वीसँग जोडिन थाल्छ र परमेश्वरको इच्छा चाहिँ पृथ्वीमा पुरा हुन थाल्छ र हरेक सहरको कुना कुनामा चाहिँ परमेश्वरको प्रेम देखा पर्न थाल्छ। विशेष गरी चाहिँ मत्ती 10:8 पद पुरा हुन थाल्छ। रोगी बिरामीहरू चाहिँ निको हुन थाल्छ, मरेकाहरू चाहिँ जीवित हुन थाल्छ, कुष्ठरोगीहरू चाहिँ शुद्ध हुन थाल्छ र भूत आत्माहरू चाहिँ मानिसबाट निक्लिन थाल्छ।
सबैलाई जय मसीह। जागृति आउँदै गर्दाखेरि चाहिँ आज चाहिँ जब बिग्रिएको कुराहरू, थोत्रै कुराहरू तपाईँलाई जब चाहिँ समाजले चाहिँ जब थोत्रो चाहिँ समाजले चाहिँ तिरस्कार गरेको, समाजले चाहिँ थुकिरहेको कुराहरू चाहिँ जब चाहिँ जसरी यो कागज तपाईँले देख्नुहुन्छ कच्याकुचुक भएको कुराहरू पनि जब चाहिँ तपाईँले परमप्रभुले चाहिँ जब चलाउनु जागृति आउँदै गर्दाखेरि चाहिँ मण्डलीमा तपाईँलाई अस्तित्वमा ल्याउनुहुन्छ।
जय मसीह तपाईँहरूलाई मेरो तर्फबाट। आज जागृति आउँदै गर्दा चाहिँ के हुन्छ भनेदेखि आज जागृति आउँदै गर्दा चाहिँ म परिवर्तन हुन्छु, मेरो परिवार परिवर्तन हुन्छ, मेरो देश परिवर्तन हुन्छ, मेरो समाज परिवर्तन हुन्छ, मेरो राष्ट्रिय परिवर्तन हुन्छ अनि यो डल्लै संसार परिवर्तन हुन्छ।
ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। जागृति हामीमा देखा पर्दै गर्दा हामीले गरेको हरेक कामहरू बढ्दै जान्छ, मण्डलीमा उन्नति र प्रगतिले भरिँदै जान्छ, बिरामीहरू निको हुनेछ, मरेकाहरू जीवित भई उठ्नेछ, बन्धनको साङ्लाहरू चुट्टिनेछ। अब हामी उठिकन त्यो आयाममा यी अधिकार चलाउन समय आएको छ। सम्पूर्ण रीतिले चलाउन सकेको छैन होला, तर समय आएको छ।
जय मसीह सबैजनालाई मेरो तर्फबाट। हामीमा जागृति आउँदै गर्दाखेरि चाहिँ हाम्रो जीवन परिवर्तन हुँदछ, अनि हाम्रो हेराइहरू परिवर्तन हुँदछ, अनि हाम्रो सोचाइहरू परिवर्तन हुँदछ, अनि हाम्रो गाउँठाउँमा चाहिँ परिवर्तनहरू देखा पर्दछ, हाम्रो साथीभाइमा परिवर्तनहरू देखा पर्दछ, अनि हामीले टेक्दै गरेको भूमिहरू चाहिँ श्रापित छ भने चाहिँ आशिषित हुँदछ, अनि हामीले गर्ने हरेक कार्यहरूमा चाहिँ परिवर्तनहरू आउँदछ, अनि हामीले गर्ने हरेक कार्यहरूबाट चाहिँ हाम्रो परमेश्वर पिताको चाहिँ आराधना हुँदछ र उहाँ प्रसन्न हुनुहुन्छ।
सबैजनालाई जय मसीह। तपाईँ हामी मण्डलीमा जागृति आउँदै गर्दाखेरि मण्डली चाहिँ एउटा परमेश्वरको पवित्रतामा हुर्किन थाल्दछ। अनि जब हामी परमेश्वरको पवित्रतामा हुर्किन्छौँ, बढ्छौँ, अनि तब चाहिँ शैतानहरू दारा किट्न थाल्दछ। अनि तब शैतानहरू चाहिँ रुन थाल्दछ। शैतानको किल्लाहरू चाहिँ सबै तोडिदछ। अनि शैतानको अनि हरेक योजनाहरू चाहिँ नष्ट भएर जानेछ। अनि शैतानको अनि हरेक शैतानले चाहिँ हाम्रो मण्डलीमा विजय गर्न सक्दैन। शैतानले चाहिँ हाम्रो कुनै पनि अनि क्षति गर्न सक्दैन। मण्डलीमा चाहिँ एकदमै आशिषको भण्डारहरू अनि आशिषको स्रोतहरू बर्सिन थाल्दछ। अनि मण्डलीमा जागृति अनि आउँदै गर्दाखेरि चाहिँ तपाईँ अनि ममा चाहिँ एउटा नम्रताको हृदय अनि प्रेमको हृदय, जुन चाहिँ त्यो प्रेम चाहिँ परमेश्वरमा थियो, त्यो प्रेमहरू चाहिँ अनि हामीमा अनि आउँदछ। अनि त्यो प्रेमको कारणले अनि त्यो नम्रताको कारणले अनि परमेश्वर चाहिँ एकदमै प्रसन्न हुनुहुन्छ। अनि त्यही प्रसन्न अनि त्यही जागृति अनि परमेश्वर चाहिँ चाहनुहुन्छ तपाईँ र मेरो जीवनमा। अनि यही जागृति हामी तपाईँ अनि मबाट सुरु गर्नु अति नै आवश्यकता छ। अनि हरेक व्यक्तिहरूमा, हरेक मण्डलीमा अनि अहिलेको समयमा चाहिँ यही जागृतिहरू हुन आवश्यकता छ, ताकि यो जागृतिहरूले चाहिँ शैतानको हरेक किल्लाहरू उख्लेर जान सकेको होस्। अनि हरेक शैतानको हरेक योजनाहरू चाहिँ नष्ट भएको होस्, शैतानको हरेक योजनाहरू चाहिँ विफल भएको होस्। अनि यही जागृति आज तपाईँ अनि ममा हुनु अति नै आवश्यकता छ, ताकि यो जागृतिको कारणले अनि हाम्रो देशहरू परिवर्तन हुँदछ, देशमा शान्ति आउँदछ, अनि समाजमा मेलमिलापको अनि त्यो हृदयहरू आउँदछ। अनि यही जागृति चाहिँ हाम्रो देशलाई अनि परिवर्तन गर्न सक्दछ। अनि परमेश्वरले पनि यही चाहनुहुन्छ। अनि हामीमा तपाईँमा चाहिँ एउटा जागृति आएको होस्।
ताकि त्यो जागृतिले चाहिँ अनि परमेश्वरको राज्य एकदमै ठुलो बढेर जान सक्ने परमेश्वर चाहनुहुन्छ। आज त्यही परमेश्वरको योजना अनि त्यही परमेश्वरको बाटो अनि हिँड्नलाई, त्यही परमेश्वरको योजना पुरा गर्नलाई चाहिँ तपाईँ र ममा जागृति हुनु अति नै आवश्यकता छ।
जय मसीह तपाईँहरूमा मेरो तर्फबाट। तपाईँ अनि हामी मण्डलीमा चाहिँ जागृति देखा पर्दै गर्दाखेरि चाहिँ स्वर्गको भागहरू चाहिँ पृथ्वीमा देखा पर्न थाल्छ। स्वर्गले चाहिँ आफ्नो महिमाले पृथ्वीलाई निर्माण गर्न थाल्छ। पृथ्वीमा चाहिँ स्वर्गको राज्यहरू चाहिँ बढेर जान्छ अनि त्यति बेला चाहिँ अचम्मको घटनाहरू चाहिँ पृथ्वीमा देखा पर्न थाल्छ। अन्धकारको किल्लाहरू चाहिँ उक्लिन सुरु हुन्छ, बन्धनको साङ्लाहरू चाहिँ चुडिन सुरु हुन्छ, गरिबीको जुवाहरू चाहिँ भाँचिन सुरु हुन्छ। अनि जति पनि आजसम्म हाम्रो जातिहरूमाथि, हाम्रो मानिसहरूमाथि चाहिँ बाँधिएका ती बन्धनको साङ्लाहरू चाहिँ टुक्रा टुक्रा हुन सुरु हुन्छ। तपाईँ अनि हामी हरेक मानिसको सोचहरू चाहिँ परिवर्तन हुन थाल्छ। त्यति बेला चाहिँ डल्लै हाम्रो गाउँ समाज, हाम्रो ठाउँहरू परिवर्तन हुन्छ, हाम्रो देशहरू परिवर्तन हुन्छ, संसार परिवर्तन हुन्छ। अनि जुन कुरा आजसम्म संसारको लागि असम्भव थियो, जुन कुरा चाहिँ संसारले गर्नै नसक्ने थियो, जुन कुरा चाहिँ आज संसारको बलले भएको थिएन, संसारको शक्ति सामर्थ्यले भएको थिएन, ती कुराहरू चाहिँ हामी मानिसको लागि, हामी मण्डलीको लागि चाहिँ सम्भव हुन थाल्छ, सजिलो हुन थाल्छ। र आजसम्म हाम्रो परमेश्वरलाई सल्लाह दिने को निक्लिन सकेको छ र उहाँको दाँजोमा आउने कुन कुरा चाहिँ छ र आज यो संसारमा कुन कुरा चाहिँ त्यस्तो चिज छ कि उहाँभन्दा उत्तम कुरा चाहिँ हामीले कुन कुरालाई चाहिँ देख्न सक्छौँ र हाम्रो परमेश्वर चाहिँ त्यति बेसी महान हुनुहुन्छ, उहाँ चाहिँ त्यति बेसी प्यारो परमेश्वर हुनुहुन्छ। अनि यो संसारमा चाहिँ उहाँको रूपलाई देख्न थाल्छ, उहाँको मायालाई देख्न थाल्छ अनि उहाँको आराधना गर्न थाल्छ। सारा संसारले चाहिँ उहाँलाई प्रसन्न बनाउन थाल्छ।
यो समय चाहिँ परमप्रभु परमेश्वरले तपाईँलाई उचाल्दै हुनुहुन्छ। अब चाहिँ तपाईँद्वारा, तपाईँ सानोभन्दा सानो बालकद्वारा चाहिँ अब परमप्रभुको ठुलो महिमाको कामहरू हुँदैछ। यो कुराहरू म घोषणा गर्दैछु। अब तपाईँ चाहिँ कुनामा बसेर तपाईँ चाहिँ म चाहिँ सानो हो, म चाहिँ अब चाहिँ बेकारको हो, मेरो चाहिँ कुनै पनि अस्तित्वहरू छैन भनेर तपाईँ यदि चिन्तित हुनुहुँदैछ भने परमप्रभु परमेश्वर यो समयमा तपाईँलाई छान्दै हुनुहुन्छ। तपाईँ जन्मिनुभन्दा पनि पहिल्यैदेखि तपाईँलाई चिन्नुहुन्छ। अब चाहिँ तपाईँको काँधमा ठुलोभन्दा ठुलो जिम्मेवारी चाहिँ परमप्रभु परमेश्वरले दिँदै हुनुहुन्छ। तपाईँ यसलाई रिसिभ गर्नुहोस्, यसलाई बिल्कुलै तपाईँ ननकार्नुहोस्। किनभने नोआ चाहिँ तर्सिसमा तर्के झैँ अब तपाईँ बिल्कुलै तर्किन पाउनुहुन्न, किनभने परमप्रभुको योजना तपाईँमा परिसकेको छ। अब त्यो बिमारीहरूलाई निको बनाउने काम, त्यो चाहिँ जति चाहिँ थिचोमिचोमा परेकोहरूको लागि न्यायमा बोल्ने कामहरू, जति चाहिँ बन्धनमा परेका छन् तिनीहरूलाई स्वतन्त्र दिने काम चाहिँ अब तपाईँको हो। यो सबै कुरो चाहिँ तपाईँमा जिम्मेवारी छ र तपाईँ अब चाहिँ परमप्रभुको परमेश्वरको नजरमा तपाईँ अति नै मूल्यवान हुनुहुन्छ, तपाईँ अति शक्तिशाली हुनुहुन्छ। उहाँको नामबाट तपाईँ चाहिँ अब ठुलो उहाँको महिमा हुने कामहरू गर्दै हुनुहुन्छ, जुन चाहिँ संसारका मान्छेले कहिले चिताएका थिए न चिताउने नै छन्। अब चाहिँ तपाईँको आफ्नै परिवारले पनि तपाईँलाई विश्वास नगरेको भन्दा पनि ठुलो काम चाहिँ तपाईँ अब गर्दै हुनुहुन्छ।